Hey guys, welcome back to my new video. हजुरहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। हेर्न सक्नुहुन्छ मसँग को छ, सन्तोष। हाम्रो चाहिँ फेरि भेट भयो। म चाहिँ काठमाडौँ आएको छु। अब मुस्ताङको राइड गरेर चाहिँ म काठमाडौँ आएँ, किनकि काठमाडौँ चाहिँ किन आएँ भन्दाखेरि काठमाडौँ चाहिँ म हल्का ग्याजेट होइन, अब स्टोरेज कम थियो, अनि त्यसैको लागि चाहिँ मैले एउटा एसएसडी अनि अरू पनि सामानहरू छन्, त्यो किन्नको लागि चाहिँ म आएँ। अब तिनीहरू चाहिँ म हजुरहरूलाई पछि गाउँमै देखाउँछु है। मलाई चाहिँ स्टोरेजको चाहिँ लास्टै कमी भयो होइन, सो त्यसैले गर्दा चाहिँ अब एउटा भिडियो क्रिएटरहरूले चाहिँ किन्नै पर्ने रहेछ कि जुन स्टोरेजको लागि चाहिँ एसएसडी उनीहरू त्यस्तो त्यस्तो चाहिँ यस किन्नै पर्ने रहेछ होइन। त्यसैले गर्दा चाहिँ म त्यो किन्नको लागि चाहिँ यहाँ आएँ होइन। अब पोखराबाट यहाँ आएँ, अनि यहाँबाट अब चाहिँ म घर जान्छु होला। अब घर कहिले जान्छु त्यो चाहिँ मलाई थाहा छैन। अनि त्यत्तिकैमा अब सन्तोषलाई पनि भेटौँ बनाएँ भएन, किनकि ऊ पनि मेरो भयो नि त क्यामेराम्यान, मसँग भिडियो बनाउँथ्यो। अब उसलाई नभेट्यो भने त के मजा आयो गाइज। अनि कस्तो लागिरहेको छ भन?
एकदमै खुसी लागेको छ गाइज होइन। मलाई चाहिँ कहिले भेटौँ कहिले भेटौँ जस्तो भइरहेको थियो, जे होस् भेट भयो, म चाहिँ एकदम खुसी छु गाइज होइन। अब आफ्टर लङ टाइम पछि भेट हुँदाखेरि अब मन नै अर्कै फिलिङ्स भइदिन्छ। अनि फेरि अब यस्तो खुसी छु, अनि पछि छोडेर जाँदा अब कहिले देख्न पाएँ कहिले भेट्न पाएँ जस्तो लाग्छ कि अब फेरि फेरि त्यस्तै लाग्छ। अब अहिले चाहिँ भेट भइरहेछ, अनि पछि चाहिँ अब छुट्टिँदाखेरि अझ मन अर्कै फिलिङ भइदिन्छ गाइज।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि ऊ सन्तोषले पनि आफ्नो युट्युब च्यानल खोलेको छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। उसको के छ, सन्तोष मल्ल नै छ है, ल सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइज। जतिजनाले हेर्नुहुन्छ नि, बरु मलाई नगर्नु होइन, अब 10-20 हजार मान्छेले हेर्नुहुन्छ, अब जस मलाई नगर्नु, उसलाई चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अनि उसको पनि भिडियो हेरिदिनु होला भन्न चाहन्छु है। अब मेरो रिक्वेस्ट यही नै छ। अनि फेरि अब चाहिँ म यहाँबाट घर जान्छु, अनि त्यसपछि उसको मेरो फेरि भेट कहिले हुन्छ भन्दाखेरि अब दसैँमा हुन्छ। दसैँमा हामी गाउँमा आउँछ, फेरि च्यालेन्ज गर्छौँ उसँग। मैले पनि काठमाडौँमा पनि च्यालेन्ज भिडियो गर्ने सोचिरहेको छौँ, हामी दुईजनाले गर्ने के गर्ने हो, काठमाडौँको टप डाँडामा गएर 24 घन्टा बिताइदिनुपर्छ क्या, त्यस्तो त लागिरहेको छ।
गर्ने अब
अब
चन्दागिरीमा गएर बिताउनुपर्छ जस्तो लाग्यो कि चन्दागिरी माथि डाँडा छ नि त, चन्दागिरी कि ललितपुरको जङ्गलको माथि गोदावरी।
टेन्ट चाहिन्छ होइन त्यसको लागि चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब चाहिँ हामी सपिङ गर्न जाँदैछौँ। कहाँ भन्दाखेरि अब त्यति साह्रो महँगो महँगो ठाउँमा त जान्नौँ है, हामी चाहिँ सानो के अरे भाटभर के अरे नाम के अरे यहाँनिर अगाडि
गाइस त्यो नाम चाहिँ बिर्सिहाल्छौँ कि हल्का सानो त्यो पाला हालेको छ होइन, त्यो भाटभटेनी, भाटभटेनी एकछिन म हेर्छु।
भाटेनी भाट भुटेनी भाटेनी गाइस नाम चाहिँ बिर्सिन्छौँ कि हामी चाहिँ होइन। अब त्यो ठाउँमा जान्छौँ, अब हेरौँ के कस्तो सामानहरू पाइँदो रहेछ है। अब यत्रो घुमेर आएँ, अब पैसा चाहिँ सबै सकिसक्यो मेरो चाहिँ, त्यसैले गर्दा गरिब भइसकेँ होइन। अब त्यसैले गर्दा सस्तो सस्तो लुगाहरू उसलाई पनि किनिदिन्छु। अब हामी चाहिँ भृकुटी मण्डपमा चाहिँ जाँदैछौँ आज सपिङ गर्न। नाइटमा हेरौँ, अब त्यहाँ नाइटमा खुल्ला हुन्छ कि नै त्यो चाहिँ थाहा भएन। हामी चाहिँ अब जान्छौँ, हामी चाहिँ होटलमै बसेको छौँ होइन। अनि यो होटल पनि त्यति महँगो त होइन गाइस, सस्तो सस्तो होटल हो है। अब अनि त्यसैमा पैसा पनि छैन मसँग अब चाहिँ, किन मुस्ताङ चाहिँ लास्टै पैसा वाइल्ड खर्च हुने रहेछ गाइस होइन। एक्लै गयो भने त वाइल्ड खर्च हुने रहेछ। मेरो पनि लगभग 20देखि 30 हजारसम्म चाहिँ खर्च भयो है त्यो ट्रिपमा चाहिँ। अब यहाँ काठमाडौँको त छुट्टै छ गाइस, पेट्रोल सेट्रोल खानासाना गरेर होइन त्यत्रो हुँदो रहेछ क्या। अब त्यहाँ माथि लास्टै महँगो होइन, कोठा भाडा महँगो, पेट्रोलको महँगो, अनि खानै पऱ्यो त्यो महँगो हुँदो रहेछ। त्यसैले गर्दा होइन अब लगभग म चाहिँ माथि बाजुराबाट आएको नि त, अब 5-6 7 दिन त म होटलमै बसेँ होला होइन। सो त्यसैले गर्दा पनि धेरै पैसा चाहिँ लस भयो, अब महँगी भयो होइन। त्यसैले गर्दा ल गाइस अब चाहिँ हामी सपिङ गर्न जान्छौँ, हेरौँ के कस्तो हुन्छ। नाम के अरे, भृकुटी मण्डपमा हामी जान्छौँ होइन सन्तोष।
भृकुटी मण्डल
आज म सन्तोषलाई पनि सपिङ गराइदिन्छु।
जान्छु।
कस्तो एक्साइटेड छस्? ल ल।
बबाल गाइज बबाल। तर एउटा गाइज के भन्दाखेरि होइन, हामी चाहिँ यो होटलमा बस्यौँ नि, तर मैले चाहिँ अहिलेसम्म यो होटलमा बसेको थिएन गाइज। हेर्नु नि यस्तो छ कि यस्तो पुरा जङ्गल उम्रिन्छ भने, तर फेरि यहाँ कोठाभित्र चाहिँ केही भयो भने चाहिँ हामीले जिम्मेवारी भने हामी चाहिँ त्यति नगर्नु, यस्तो मजा आउँछ यस गाइज।
अनि यसैमा अर्को कुरा चाहिँ सन्तोषको चाहिँ के हो भन्दाखेरि होइन गाइस, उसलाई चाहिँ जुन हुन्छ नि एटच बाथरुम हुन्छ नि, यो हुन्छ नि गाइस, यो चाहिँ आउनु रहेछ कि उसलाई आजसम्म युज गरेको रहेनछ। अघि मलाई भनिरहेको थियो यस्तोमा जान्छु गरे होइन, यस्तो टोइलेट भएपछि म भागेर आइहाल्छु भन्छ क्या उसले चाहिँ होइन। आउँछ कि नै आउँदैन?
आउँदैन नि मलाई।
यसलाई चाहिँ मैले पछि सिकाइदिन्छु। लगाइ अब चाहिँ ढिला नगरौँ, बाहिर राति पनि भइसक्यो। अब चाहिँ हामी जान्छौँ है त। ल काठमाडौँको चाहिँ नाइट भ्यू पनि हेर्नु होला। ल अब चाहिँ हामी भृकुटी मण्डपतर्फ गइरहेको छौँ। अहिले चाहिँ हामी यता धरहरा साइड आएको छौँ गाइज। कस्तो झिलिमिली, आहा सुन्दर सुन्दर, एकदम बबाल छ है, बबाल छ गाइज। यहाँ चाहिँ लास्टै भिड हुने के, अब प्रायः जसो होइन के अरे यो ठाउँमा चाहिँ प्रायः जसो भिड नै हुन्छ। हामी चाहिँ अझ नाइटमा दह्रो घुम्छौँ, अब यता कता कता छ होइन सबै ठाउँ जान्छौँ। अनि अरू त त्यस्तै हो गाइस, के गर्नु। आहा गाइस के बबाल लाइटिङ देखिरहेको छ है। जस काठमाडौँमा पनि बाइक चाहिँ नचलाएको धेरै भएको थियो, जस आएर चलाइयो। अनि यो ठाउँमा चाहिँ पानी परेको परे, पानी परेको परे, परेको परे हुने रहेछ क्या, सदाबार पानी परेको छ, परेको छ, परेको छ। अरू त्यही हो, मान्छे पनि टन्नै छन्। अनि आज चाहिँ शनिबार हो नि त, शनिबारको कारणले गर्दा चाहिँ त्यति साह्रो मान्छेहरू छैनन् होइन, भिड हुन्न, नत्र त यस्तो जाम हुने क्या यो ठाउँमा चाहिँ। हामी चाहिँ यताबाट माथि हुँदै अनि उतानिर यहाँबाट सिधै उता हो नि त भृकुटी मण्डप, हामी चाहिँ त्यतै जान्छौँ। अब मान्छेहरू त यहाँ यस्तै हुन् गाइस, ब्रेक फेल भयो भने त सकियो, यहाँ लफडा पर्छ त्यसपछि। ल हाइवेमा पनि आइयो, अब यहाँबाट हामी जान्छौँ भृकुटी मण्डप। उसो अहिले चाहिँ हामी यता रत्न पार्क पुगिसक्यौँ। आज चाहिँ त्यति साह्रो जाम चाहिँ छैन, अहिले चाहिँ रातिको 7:23 गएको छ, त्यसैले गर्दा होला त्यति साह्रो जाम चाहिँ छैन। अब दिनमा त लास्टै जाम हुन्छ। अब यहाँबाट हामी चाहिँ भृकुटी मण्डप हुनलाई यताबाट तल साइड जानुपर्छ, अनि त्यहाँबाट चाहिँ उता साइड गयो भने चाहिँ ठ्याक्कै भृकुटी मण्डप भेटिन्छ। अहिले चाहिँ खुल्ला हुन्छ कि नै त्यो चाहिँ थाहा भएन, हुन्छ होला जस्तो लागिरहेको छ, किनकि त्यो चाहिँ बिजनेस गर्ने ठाउँ होइन। अब बिजनेस गर्ने ठाउँ चाहिँ प्रायः सधैँ खुल्लै हुन्छन् अब राति होइन। अब त्यो त झन् ठुलो भृकुटी मण्डप हो, झन् एकदम बबाल गाइज हो। त्यो के गर्नु लास्टै के जाम। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, काठमाडौँमा चाहिँ मलाई बाइक चलाउन हल्का डर लाग्छ, किन भन्दाखेरि किनकि अब यहाँ हल्का लेन सेन होइन, अब बाटो साटो रोड कताबाट लिने, बाइक कताबाट लिने त्यस्तो थाहा नपाए पनि अब चिट काटिदिन्छन् झन्। त्यसैमा त आजभोलि त चिट त आम्मामा 5000 माथि सिधै 1 लाखसम्म छ चिट। अब त्यत्रो पैसा कहाँबाट ल्याउनु, अब नेपालमा त्यति साह्रो कमाइ पनि हुन्न सक्दा, हामी जस्तो झन् हामीलाई त गाह्रै हुन्छ गाइस। ल अहिले चाहिँ हामी यता भृकुटी मण्डपमा पनि आइसक्यौँ, अनि बाइक उता पार्क गरेर अब हामी चाहिँ भित्र भिजिट गर्छौँ आज। यहाँदेखि कहाँसम्म रहेछ होइन, अब यहाँदेखि चाहिँ स्टार्ट भयो, अब यहाँबाट हामी भित्र जान्छौँ। यहाँ चाहिँ जसले धेरै बार्गेनिङ गर्न सक्यो उसले चाहिँ थोरै मूल्यमा पाउँछ, तर अगाडि चाहिँ यहाँ चाहिँ पहिला भन्छन् होइन मान्छेले धेरै टन्नै भन्छन्, अब बार्गेनिङ गर्न सक्यो भने चाहिँ अब राम्रै मूल्यमा आउँछ। आमामामा लास्टै छ क्या, हिँड्दा हिँड्दै खुट्टा नै थाक्छ जस्तो लागिरहेको छ होइन सन्तोष?
हरिदार मान्छे चाहिँ हराउँछ है गाइज, यहाँ चाहिँ हराउँछ। म एकचोटि आएको थिएँ, म पत्ता लगाउनै सकेन मैले यहाँ।
हो मान्छे चाहिँ टन्नै छन्। ए तर यहाँ चाहिँ 24 घन्टा मान्छेहरू टन्नै हुन्छन् क्या। यो सानो गल्ली छ, यो गल्ली हुँदै हामी चाहिँ भित्रभित्र जाने हो। अब पहिला चाहिँ हामी एकछिन यहाँ भिजिट गर्छौँ, अनि त्यसपछि चाहिँ अब कपडाहरू मन पऱ्यो भने चाहिँ लिन्छौँ है। हामी चाहिँ धेरै टाढो जान्न होइन, लास्टै रहेछ, उता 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 कता कता रहेछ। अब यता कतै हामी चाहिँ अब बार्गेनिङ गर्छौँ है। ल हेर्नु होला कसरी गर्छौँ। अब चाहिँ यहाँ सन्तोषलाई, कहाँ गयो सन्तोष? यहाँ सन्तोषलाई चाहिँ अब हामी ट्याक्कै किन्छौँ कपडा सपडा अनि निस्किन्छौँ। अब दाईहरूको पनि अब घर जाने बेला भइसक्यो रहेछ होइन दाई? कति कति बजीसम्म खुल्छ नि यो?
भाइ अब 8 बजी भाइ लास्ट।
लास्ट होइन, लास्टमा हामीलाई हल्का दाईले अब घर जाने बेला चाहिँ हल्का मिलाएर दिनुहुन्छ, फुल डिस्काउन्ट हुन्छ होइन दाई लास्टमा चाहिँ अन्तिममा।
डिस्काउन्ट हुन्छ। कति हो? 29, 29, 30 कति?
ल अब हेरौँ है के कस्तो हुन्छ।
39, 29,
अझै मान्छेहरू त्यति साह्रो कोही छैनन्, अब दिनमा चाहिँ हुन्छन् होला जस्तो लाग्यो।
39। म 32 लाउँछु, तिमी 39 लाउँछौ।
फाइनली यसलाई चाहिँ सपिङ गरियो सन्तोषलाई चाहिँ। अब चाहिँ हामी निस्क्यौँ, ट्याक्क 8 बजे चाहिँ यहाँ बन्द भइहाल्ने रहेछ होइन यो। सो त्यसैले गर्दा चाहिँ हामी चाहिँ छिटो निस्किएको। ए बाहिर पानी पनि परिरहेको छ यार, ओहो बाहिर चाहिँ पानी पनि परिरहेको रहेछ। अब यहाँबाट उता एउटा मन्दिर छ, त्यहाँ जाने सोचेको अहिले रातिमा होइन, अब के गर्ने भइरहेको छ। तर कति उज्यालो है। तर जे होस् गाउँबाट आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि चाहिँ छुट्टै फरक मजा आउने कि। अब गाउँमा चाहिँ प्रायः अँध्यारो हुन्छ नि, यहाँ चाहिँ जे होस् उज्यालो क्या चारैतर्फ। ल त्यही हो, अब हामी चाहिँ यहाँबाट उता जान्छौँ। अहिले चाहिँ हामी यहाँ बसन्तपुर आएको छौँ, यसो बसन्तपुरतिर घुमौँ होइन, मान्छे त टन्नै छ। ल धेरै दिनपछि, लगभग धेरै महिनापछि आइयो है बसन्तपुरतिर चाहिँ फेरि। यसो सन्तोष यहाँबाट भित्र जान मिल्छ होइन, मलाई थाहा छ। यहाँबाट भित्र जाऊँ न, कहाँ पुगिँदो रहेछ, घुमौँ आज यो गल्ली गल्ली गल्लीमा। ऊ अगाडिबाट चाहिँ जान मिल्दैन क्या, बाइक चाहिँ पार्किङ गर्न दिन्न नि होइन, त्यसैले गर्दा चाहिँ अब हामी चाहिँ यो बाटो जाँदैछौँ। यो चाहिँ एउटा सानो गल्ली छ गाइस, यसो मन्दिरतिर होइन काठमाडौँमा बेलुका बेलुकातिर घुमिदिउँ के कस्तो हुन्छ। मान्छेहरू त कति पनि कति यार।
अब यतै कतै बाइक पार्क गरेर हामी चाहिँ मजाले हिँडेर जान्छौँ मन्दिरतिर है। साइड साइडमा लग्नुपर्छ नि यार, यो मान्छे कस्तो होला यार।
यतै कतै पार्किङ गरेर मन्दिर यता रहेछ।
अहिले चाहिँ हामी यता बसन्तपुरतर्फ आएको छौँ नाइटमा यसो घुम्नको लागि। यहाँनिर चाहिँ पूजा गर्ने रहेछ हाम्रो दुर्गा माता। सबैको रक्षा गरून् भगवान्ले चाहिँ, यही नै प्रार्थना गर्छु म चाहिँ। अनि अहिले चाहिँ यहाँ पानी परेर हल्का भिजिरहेको छौँ, तर केही छैन, कहिले कसो भिज्नु पनि पर्छ। अब एकछिन हामी चाहिँ यता घुम्छौँ मजाले होइन, अनि त्यसपछि हामी कतै गएर केही खान्छौँ। खाना खानु पऱ्यो त, अब राति पनि भइसक्यो। ए यहाँ चाहिँ कति ठुलो घन्टो रहेछ, घन्टा घन्टा। आम्मामा काली सन्तोष त यो उठाउनु सकलास्?
नाइ सक्दिनँ,
भयङ्कर ठुलो छ है। ए
त्यहाँभित्र 4-5 जना
मेन चाहिँ यहाँ हुन्छ के क्रेजी। अहिले त त्यति साह्रो हुन्न, दिनमा चाहिँ टन्नै हुन्छ है। दिनमा चाहिँ बब्बाल हुन्छन् मान्छेहरू चाहिँ। उता मन्दिरभन्दा चाहिँ यता साइड चाहिँ मान्छेहरू टन्नै हुने रहेछन्। अनि लाइटिङ पनि दामी रहेछ है, अति नै सुन्दर देखिरहेको छ अहिले चाहिँ। वाह, काठमाडौँमा चाहिँ जस यही नै मजा हो कि बेलुका बेलुका घुम्नुको मजा चाहिँ यही हुन्छ है। जस मान्छेहरू पनि टन्नै हुन्छन्, अब लाइटिङ पनि हुन्छ चारैतर्फ, जस बबाल मजा आउँछ। बसन्तपुरबाट पनि लाग्यो अब चाहिँ हाम्रो यात्रा कहाँ हुन्छ त्यो चाहिँ थाहा भएन। यताउता बाइक राखेको थियौँ, अब बाइक लगेर चाहिँ हामी अब अर्को ठाउँ जान्छौँ है। अब आज राति चाहिँ कति ठाउँ ल घुम्न सक्छौँ है त हामीहरू। कायम कायम यहाँ थाहै छैन त, हामी चाहिँ अहिले कुन गल्लीमा आयौँ त्यो चाहिँ हामीलाई थाहा छैन। ओहो, तर पानी चाहिँ भयङ्कर परिरहेको छ। तर हामी चाहिँ अहिले कायम कायम होइन, अब त्यहाँ मन्दिरबाट पनि यता आइहाल्यौँ, तर कता आयौँ कता आयौँ थाहै छैन। अहिले चाहिँ म्याप हेरेर जानुपर्छ हामी बसेको होटलमा चाहिँ। ओहो, अहिले चाहिँ यो रेनकोट छ नि, रेनकोट लगायो भने चाहिँ बाइक चलाउन मलाई हल्का गाह्रो लाग्छ कि खै किन होइन, कस्तो अर्को अर्कै लाग्छ कि कता कता ठुलो जस्तो लाग्ने क्या। यो भाइजर चाहिँ म कसम म यताबाट कता हो जाऊँ न, आएछ कता पुगिन्छ। Let's see. यो फेरि कुन गल्ली आएपछि यहाँ रोकेर हामी चाहिँ म्याप हेर्छौँ। जस घुमियो, घुमेर चाहिँ अहिले चाहिँ हामी यता खाना खान आएको छौँ। होइन सन्तोष, खाइरहेको छस्? लम कि लम झ्यामझुम ल अब चाहिँ हामी खाएर अनि होटलमा गएर मजाले सुत्छौँ।
झ्यामझुम।
गुड मर्निङ, आज चाहिँ डे 2 अनि हामी चाहिँ होटलबाट पनि चेकआउट गरेर अहिले चाहिँ हामी यता खाना खान आएको छौँ। अनि खाना खाएर हामी चाहिँ यसको रुममा जान लागिरहेको छौँ। आज चाहिँ म हजुरहरूलाई यो कहाँ बस्छ, कस्तो ठाउँमा बस्छ भनेर म हजुरहरूलाई देखाउँछु है आज। होइन सन्तोष? उसको रुममा आज जाँदैछौँ, हेरौँ के कस्तो रहेछ उसको रुम, कहाँ बस्दो रहेछ। त्यसको लागि वेट गर्नु होला। पहिला हामी चाहिँ खानासाना खान्छौँ अनि त्यसपछि निस्किन्छौँ है।
सबैलाई चाहिँ गुड मर्निङ। अनि हामी चाहिँ अहिले यहाँ रेस्टुरेन्टमा आएको, अनि खानासाना खाने हो। खानासाना खाएर चाहिँ अनि मेरो रुममा जाने हो। अनि अङ्कलले चाहिँ देखाउनुहुन्छ अनि मेरो रुम चाहिँ अनि कस्तो छ, म कस्तो ठाउँमा बस्छु, कुन कलेजमा पढ्छु, सब देखाउनुहुन्छ अनि अङ्कलले। त्यही हो गाइज।
आज चाहिँ हामीले फर्स्ट टाइम ढिँडो अनि योवाला खाँदैछौँ है। ढिँडो चाहिँ जस अब गाउँमा बसियो, गाउँमा पनि ढिँडो चाहिँ खाइएन, तर यहाँ आएर चाहिँ ट्राई गर्न लागिरहेको छु। जे होस् ऊ सन्तोष पनि यहाँ छ। हामी चाहिँ यता रेस्टुरेन्ट आएको थियौँ। आज सन्तोष र म चाहिँ ट्याक्कै यहाँ च्यालेन्ज गर्छौँ को छिटो खान्छ। यो चाहिँ ढिँडो सेट हो है, यो चाहिँ ढिँडो सेट हो। फर्स्ट टाइम ढिँडो सेट चाहिँ हामी खान लागिरहेको छौँ। अनि रेडी छस्?
रेडी छु
रेडी? आजसम्म खाथिस् कि नै?
गाइस। तर यो चाहिँ म हजुरलाई झुट नबोलेर भन्छु होइन, मैले चाहिँ अहिलेसम्म यो ढेँडो चाहिँ खाएको थिएन होइन, तर मलाई खान पनि आउँदैन। अङ्कल कसरी खानुहुन्छ त्यस्तै अधरमा ल्यामलुम हानिदिने हो कि सिधै खाइदिउँ कि हो ल्याम्मै,
ल हामी चाहिँ खान्छौँ। अब गाउँमा त हाम्रो गाउँमा चाहिँ यस्तो ढिँडोहरू चाहिँ हुन्न। ढिँडो चाहिँ प्रायः जसो के अरे कोसँग हुन्छ भन्दाखेरि ढिँडो चाहिँ कसले खान्छन् है, ढिँडो चाहिँ तामाङ उनीहरूले खान्छन् होइन।
खाटा खाएको के खाने हो,
अब त्यसैले अब फर्स्ट टाइम अनुभव गऱ्यौँ होइन, ट्याक्कै गोलो बनायो कममा खाने हो क्या, ट्याक्क चोप्दै खाने हो। अन्त यस्तो लगाइजब चाहिँ हामी स्टार्ट गऱ्यौँ है ढिँडो। हाम्रो घरतिर चाहिँ यो हुन्न, बनायो भने चाहिँ हुन्छ, तर चाहिँ
यस्तो ढेँडो खाने।
त्यस्तो होइन है, यसो चोप्दै खानु हुन्न।
मैले झुट बोलेको छैन होइन, फर्स्ट टाइम खाइरहेको छु है। अब उसले चाहिँ यहाँ खाए खा खाए सब सघाउनुपर्छ।
मिठो छ यार गाइज, फेरि खान आउनुपर्छ त्यो।
यस्तो छ नि, मिठो नै रहेछ है ढिँडो चाहिँ, दामी।
म त गाइज काचा कुचुक यो के हो, यो के के हाल्दै आयो, यो त खाएर अगाउँछु होला यार।
ढिँडो चाहिँ जस मलाई चाहिँ त्यति साह्रो मन परेन, अब चाहिँ मैले छोड्छु। अब यसको साटो म चाहिँ अब खाना मगाउँछु, खाना खान्छु। जस मलाई चाहिँ मन परेन है, तँलाई मन पऱ्यो? मन पऱ्यो?
गाइज च्यालेन्ज चाहिँ मैले जितेँ, मलाई पनि मन पऱ्यो है यो त। म त भात खान्न अब, म यही हो,
यसले चाहिँ सकायो, तर मैले चाहिँ सकाएन। जस फर्स्ट टाइम मलाई चाहिँ एक्सपिरियन्स लिन मन थियो होइन, कस्तो हुँदो रहेछ भनेर।
मैले जितेँ है गाइज, जे होस् जितियो मैले।
फर्स्टमा चाहिँ मिठो लाग्यो, पछि पछि मिठो लागेन। चाहिँ मैले फेरि ढिँडोको सट्टामा फेरि भात मगाएँ। अब किन भन्दाखेरि होइन, अब ढिँडो चाहिँ मनै परेन, अब त्यत्रो पैसा पनि दिनु परेको छ, अनि भोक्कै जानु त भएन। त्यसैले गर्दा अब एउटैमा आउँछ अरे क्या, यो ढिँडो सेट माग्दाखेरि खाना नै पाइन्छ अरे। त्यसैले अहिले चाहिँ म यता सन्तोषको रुममा आएको छु, ऊ चाहिँ बस्ने ठाउँमा आएको छु। ए मेरो बाइक चाहिँ यहाँ छ, यहाँ राखेको छु। सन्तोष बस्ने चाहिँ ऊ यहाँ रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा यो कता छ, यो ठाउँको नाम चाहिँ के हो ठ्याक्कै मलाई थाहा भएन होइन। पाइड साइड चाहिँ जङ्गल छ, अनि जङ्गलको यतानिर चाहिँ के ट्याक्कै बस्ने रहेछ सन्तोष। सन्तोष यो त्यो रुम हो होइन, कस्तो छ अनि?
हजुर हजुर ठिक छ भनौँ, ठिक छ।
यो ठाउँको नाम के अरे?
लामाटार, लामाटार,
लामाटार। सन्तोष बस्ने चाहिँ लामाटारमा रहेछ, ऊ चाहिँ ललितपुर लामाटारमा बस्ने रहेछ।
ललितपुर लामाटार।
यहाँनिर चाहिँ जङ्गल छ गाइज, जङ्गल नजिक बस्ने रहेछ।
माथि हेर्नु न शिवजी।
यहाँ चाहिँ पानी पड्या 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 24 घन्टा पडेको पडे हुने रहेछ। अहिले पनि भर्खर ढोकेको छ, फेरि एक सेकेन्डमा परिहाल्छ। ल अब चाहिँ सन्तोषको रुम टुर गराउँछु हजुरहरूलाई म। Let's go सन्तोष, ल हिँड हिँड तेरो रुम। ल स्वागत छ भन्ने यार।
स्वागत छ, welcome छ सबैलाई मेरो रुममा, welcome.
हजुर ल अब देखा नि त, ल अब ठ्याक्कै ल ऊ सन्तोषको साथी के छ भाइ?
Hello guys, welcome to my mini vlog. अरे
ऊ चाहिँ यिनीहरू दुईजना यहाँ बस्छन् है, जो साथीहरू रहेछन्, एउटै क्लासमा पढ्ने रहेछन्। ट्याक्कै मिलेर चाहिँ जे बसिरहेको रहेछन् यहाँ काठमाडौँमा। अब काठमाडौँमा चाहिँ यत्तिको चाहिँ गर्नुपर्छ है, अब पैसाहरू बचाउनु छ भनेपछि। ल यो ढोका चाहिँ हामी एकछिन लगाउँछौँ। अब चाहिँ म हजुर अब चाहिँ यहाँ के के रहेछ, कस्तो कस्तो रहेछ है सन्तोषको रुम देखाऊँ ल। यहाँ चाहिँ बाटाहरू अनि पानी सानी खाने बाटा रहेछ, यता चाहिँ कपडा राख्ने रहेछ, अनि यता चाहिँ ग्यास रहेछ केटाहरूको। ल काठमाडौँमा यस्तै हो गाइज होइन, थाहा होला त है। यता चाहिँ ग्यास रहेछ है, अनि यता चाहिँ भाँडाकुटी छन्, यता चाहिँ चामल छ, अनि यता चाहिँ ब्याग स्याग, अनि यता चाहिँ बेड रहेछ। बेड चाहिँ यहाँ रहेछ, एउटा बेड रहेछ, एउटा बेडमा चाहिँ दुईजना सुत्ने रहेछन्। अनि आजभोलि चाहिँ म आएर जस हामी तिनजना भइरहेको छौँ जस, अनि मिलेर बसिरहेको छौँ।
मिलेर बसिरहेका छौँ,
अनि सन्तोष, म आएको तँलाई कस्तो लाग्यो भन्,
एकदम खुसी गाइज, एकदम खुसी।
अनि तिमीलाई भाइ?
मलाई नि खुसी लागिरहेछ तपाईँ आएको।
जस रमाइलो भइरहेको छ, यस्तै छ, हेरिहाल्नु भयो होला। अब सन्तोषले आफ्नै भिडियोमा देखाउँछ योभन्दा धेरै चाहिँ है। अब लामाटारमा बस्ने रहेछ केटो चाहिँ, लामाटारमा, यता ललितपुरको लामाटारमा बस्ने रहेछ। यहाँ अगाडि चाहिँ जङ्गल छ है, यसो पछि यसो अहिले पछितिर हामी जान्छौँ, अनि त्यतिखेर देखाउँ ल।
जङ्गलै जङ्गल।
त्यही हो सन्तोषको रुम चाहिँ यस्तै छ, आएर म नै त्यही बसिरहेको छु यसो। सन्तोष होइन अङ्कल बसालिरहेको छ केटोले अहिले।
यस वर्षभरि यहीँ बस्छु नि, म पाल्छु अङ्कललाई, पाल्छु।
ओ my God, तँलाई तेरो बाबामा पाल्ला, मलाई पाल्ला, काम गर्न जानुपर्छ बाबु।
प्र्याङ्क प्र्याङ्क गाइज।
ल गाइस, हामी चाहिँ एकछिन पछि चाहिँ उतातिर जान्छौँ टपतिर है, डाँडातिर टपतिर जानुपर्छ यसो बेलुकातिर चाहिँ माइन्ड फ्रेस गर्नको लागि। गाइस मेरो लुक्स हेर्न सक्नुहुन्छ, मैले रौँ पनि काटिसकेँ। अब किन काटेँ भन्दाखेरि किनकि यत्रो ठुल्ठुलो रौँ भयो अनि झ्याउ लाग्यो कि, सो त्यसैले गर्दा चाहिँ मैले रौँ पनि काटिसकेँ। अबदेखि वासुदेव मल्ल चेन्ज पनि भइसक्यो गाइस। पहिला चाहिँ मैले रौँ पालेको थिएँ, अब नचिन्न सक्नुहुन्छ, मै नै हो होइन। अहिले आजभोलि चाहिँ मैले रौँ काटिसकेँ। अहिले चाहिँ सन्तोष र म चाहिँ यति माथि टपमा आएको छौँ, यहाँबाट चाहिँ पुरा भ्याली देखिरहेको छ, यस्तो खतरनाक बब्बाल देखिरहेको छ कि अब म हजुरलाई देखाउँछु है। यसो यो हेर्न सक्नुहुन्छ, सन्तोष चाहिँ यहाँ छ गाइस। अब चाहिँ म देखाउँछु है ल।
1 2 3 guys, let's see guys, हेर्नु सक्नुहुन्छ आमामा पुरा काठमाडौँ भ्याली नै देखिरहेको छ। हामी चाहिँ माथि टपमा आएको छौँ नि, उता साइड भक्तपुर, काठमाडौँ, ललितपुर है, यो चाहिँ ललितपुर भयो, सब देखिने रहेछ क्या। यहाँ माथि टपबाट चाहिँ, यहाँ ललितपुरको माथि टपमा यो ठाउँको नाम चाहिँ ठ्याक्क मलाई थाहा भएन, एउटा चाहिँ गाई स्ट्याचु बनाइरहेको रहेछन् है। म चाहिँ हेर्न सक्नु यति टपमा आएको छु, यहाँबाट चाहिँ पुरा काठमाडौँ भ्याली नै देखिरहेको छ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ यो काठमाडौँ भ्याली चाहिँ सानो देखिरहेको छ, तर यहाँ भित्रबाट है बाइक गाडीमा जानुपर्छ, यति टाइम लाग्छ कि होइन, जामले गर्दा गाडीहरूले गर्दा होइन, अब बाटो थाहै हुन्न, त्यसले गर्दा चाहिँ एकदम टाइम लाग्छ। तर यति लङ लाग्छ, लामो लाग्छ, तर यहाँबाट हेर्दाखेरि त नजिक छ कि एयरपोर्ट यहाँनिर छ, ऊ धरहरा त्यहाँ छ, अनि अरू यहाँ भक्तपुर यो साइड भयो, काठमाडौँ त्यहाँ भयो, ललितपुर यहाँ भयो होइन, अनि बुढा नीलकण्ठ माथि सब यहाँबाट चाहिँ प्रष्टसँग देखिरहेको छ। तर अहिले चाहिँ बेलुका भएको छ, अहिले चाहिँ सन्तोष र म चाहिँ बेलुका यसो माइन्ड फ्रेस गर्नको लागि चाहिँ हामी यहाँ माथि ललितपुरको माथि टपमा चाहिँ यो रहेछ होइन। यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर एकदम दामी चिल टाइपको छ, दामी होइन, लभली छ। अहिले चाहिँ हामी यहाँ आएको छौँ, तर कति मस्तको देखिरहेको छ गाइसी। आहा, स्वर्ग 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 छ, स्वर्ग। पुरा बादल लागेको छ माथि साइड, तल साइड पुरा भ्याली छ। यहाँबाट हेर्दाखेरि यति सानो सानो घरहरू पनि यति सानो देखिरहेको छन्, प्लेन त झनै सानो देखिरहेको छन्। अब त्यहाँ गयो भने हामीभन्दा ठुल्ठुला घरहरू यस्तो गरेर हेर्नुपर्छ, हो हो कति ठुला भनेर। यात्रा चाहिँ रमाइलै भइरहेको छ। मुस्ताङबाट काठमाडौँ आएँ, अबको लगभग 1-2 दिनमा चाहिँ म घर जान्छु होला। ए सन्त, अनि कस्तो लागिरहेको छ भन् तँलाई यो ठाउँमा आएर?
कस्तो तर्से गाइज, यो ठाउँमा आएर चाहिँ एकदम सुन्दर वातावरण लागिरहेको छ, कहिले पनि आएको थिएन। आज चाहिँ हामी माथि ललितपुरको टपमा आएर गाइज हामी चाहिँ घुम्दैछौँ, अङ्कल र म चाहिँ जे होस् चिलमा भनौँ।
सन्तोष बस्ने चाहिँ गाइज यता कतानिर हो कि, हामी तलबाट आएको होइन, ऊ त्यहाँबाट त तल पुरा, यहाँ तल चाहिँ पुरा अफरोडै अफरोड छ है, तलबाट पुरा सिधै उकालो उकालो छ, माथि रातो माटोको रोड छ क्या, पुरा पानी पऱ्यो भने त खतरा चिप्लाउने रहेछ, तर आज सुकेको रहेछ रोड होइन, त्यस साह्रो चाहिँ चिप्लाएको थिएन। अनि अरू के भन्न चाहन्छस्?
अरू गाइज के हुनु, अब त्यस्तै त हो। काठमाडौँमा आएपछि प्लेन मात्रै हेर्न मन लाग्छ मलाई त, त्यहाँ उता उडिरहन्। अरू त्यस्तै हो, जे होस् रमाइलो लाग्यो जे होस् ठाउँ त मलाई।